धरान 17 को वडा अध्यक्षको कुरा गर्दैछु म।
धरानका जति पनि वडा जनप्रतिनिधिहरू छन्, हो दुई एक दुईजना नेपाली काङ्ग्रेस वडा अध्यक्ष होलान्, ती पूर्व जनप्रतिनिधिहरू जस्तो पूर्व मेयर दिलबहादुर कार्की,
तिन किन जात परिवर्तन गरिदिनुहुन्छ
होइन मैले त्यो अब अहिले यहाँ यस्तो हुन्छ, जस्ताहरूले चाहिँ पूर्व मेयर, पूर्व जनप्रतिनिधिहरूले, पूर्व वडा अध्यक्षहरूले पहिला उहाँहरूको कार्यकालमा निश्चित रूपमा भने म के भन्न चाहन्छु भने पहिला पहिला उहाँहरू प्रतिनिधित्व गर्दा त्यहाँ विकासको नाममा धेरै भ्रष्टाचार गर्न पाएका थिए, धेरै चाहिँ लाभ लिएका थिए। उनीहरूले धेरै लाभ लिएर धेरै भ्रष्टाचार गरेर उनीहरूले मालामाल रातारात पैसा कमाउन सफल भएका थिए। हो त्यो सपना देखेर अहिले बरबराएका छन्।
सर?
हर्क साम्पाङले विकास गरेको देख्न नचाहने, त्यहाँका वडा अध्यक्षहरूले गरेको काम देख्न नचाहने र पहिला 2 अर्ब 29 करोड रुपियाँ तपाईँको चाहिँ घोटाला गरेका, भ्रष्टाचार गरेका ती फाइल हामीसँग छ।
तपाईँ करोड
अब हामी त्यो फाइल चाँडै हामी सार्वजनिक गर्दैछौँ।
सर प्रमाणित भएको छैन है, त्यो कुरा प्रमाणित भएको छैन सर। एडिबीबाट लिएको लोनको कुरा गर्नुभएको हो तपाईँले,
2 अर्ब 29 करोड त्यो विभिन्न ब्याङ्कबाट लिएको, हामी मलाई थाहा छैन को कोबाट, मलाई
एडिबीबाट लिएको, एसियन विकास ब्याङ्कबाट तपाईँले घोटाला कसरी भन्नुभयो?
एसियन हो चाहे जोसुकै हो, पैसा लिए हो नि,
त्यो त प्रमाणित भएको छैन नि सर।
लिएको हो नि त, लिएर त्यो पैसा गम गम आफ्नो ब्याङ्कको नाममा आफ्नो खातामा पैसा हाल्न सफल भएका व्यक्तिहरू, त्यति बेला खान पल्केका व्यक्तिहरू, सुन्नु चुप लाग्नु हल्ला नगर्नु, त्यति बेला खान पल्केका फटाहरूले बर बिचरा अहिले राष्ट्रिय यो स्वतन्त्र पार्टी स्वतन्त्रबाट जितेको एउटा मेयर हर्क साम्पाङज्यूलाई अहिले पर बिचरा गाउँ गाउँमा घर घरमा चाहिँ पाइप खानेपानी पुर्याउन खोजिरहेछन्।
लिएको त हो सर, तपाईँसँग प्रमाण छ त्यो?
जङ्गल जङ्गलमा पर बिचरा आफू खटेर झाडु लगाएर जङ्गललाई चिल्लो बनाएर त्यहाँ कुनै पनि जनतालाई हिँड्नको लागि चाहिँ कुनै पनि फोहोर नराखिकन सफा सुन्दर बनाउँदैछन्। र तपाईँको चाहिँ आगो नलागोस्, वन जङ्गल नडढोस्, आगो फैलिएर गएर खानेपानीको पाइप नडढोस् भनेर उहाँ चाहिँ रात दिन ड्रोन क्यामेरा पनि उडाएर उहाँ आफै ड्युटी गरिरहनु भएको छ। पालेले गर्ने काम हर्क साम्पाङले गर्नु भएको छ। हेर्नुहोस् कमरेड, आदरणीय पत्रकारज्यू, बुझ्नु नि
दर्शकवृन्द नमस्कार। धेरै समय पछाडि नरनाथ गौतम हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी आज चाहिँ उहाँ माओवादी सुराकी क्याम्प यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहीँबाट बोलिराख्नु भएको छ। यहाँलाई स्वागत छ सर।
हजुर, क्रान्तिकारी लाल शर्मा अभिवादन।
हजुर, माओवादी सुरक्षा क्याम्प भनौँ यसलाई।
हजुर हजुर हजुर, आफ्नै हो, आफ्नो क्याम्प हो। आवश्यकता पऱ्यो भने म यही क्याम्पबाट फेरि जनमुक्ति नयाँ सुरुवात गर्न सक्छु। यो किनभने मेरो पुरानो
माओवादी सुरक्षा क्याम्प भन्दा नि यसलाई त माओवादीको सुराकी क्याम्प भन्नु मिल्ला।
ऐतिहासिक ऊ पनि हो।
सुराकी क्याम्पमा हुनुहुन्छ।
सुराई क्याम्पमा छु र प्रष्ट रूपमा भोलि सुरु केही नेपाललाई भवितव्य पऱ्यो भने यही क्याम्पबाट पनि हामीले पहिला यही क्याम्पबाटै हामीले एउटा जनयुद्धको सुरुवात गऱ्यौँ। जनतालाई आमूल परिवर्तन ल्याउन हामी सफल भएको व्यक्ति हो। अझ पनि फेरि कुनै हुके पेटोले यस्ता खोयाबिर्केहरूले अझ चाहिँ अब राष्ट्रघाती फटाहरूले फेरि न्यु खोज्यो भने हामी यही क्याम्पबाट फेरि हामी नयाँ जनमुक्ति सेना हामी फेरि लाखौँ उत्पादन गरेर यही क्याम्पबाट फेरि नयाँ चाहिँ एउटा युगतिर हामी जान पर्छ भनेर म आज पुरानै क्याम्पमा आएर एउटा स्मरण पनि रहन्छ भनेर आज पत्रकार सम्मेलन गर्दैछु।
हजुर
हजुर
हजुर। जस्तो सर यो विशेष गरी यहाँले भनिहाल्नुभयो यतिखेर गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणको विषयमा विभिन्न प्रकारको विवादहरू आइराख्दाखेरि उहाँको नाम जोडिएको छ, के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
हो। अब प्रष्ट रूपमा म माओवादी क्याम्पबाटै म के भन्न चाहन्छु भने यो अहिलेको सरकार, देशभक्त सरकार, सम्माननीय प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल अध्यक्ष हाम्रै पार्टीको स्वयं भइहाल्नुभयो र गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेज्यू भइ नै हाल्नुभयो। उहाँहरू संयुक्त जुन सरकारमा हुनुहुन्छ, गठबन्धनी सरकार छ, यो सरकारले एकदम अत्यन्तै एकदम महत्त्वपूर्ण काम गरिरहेछ। काम गर्दै जाँदाखेरि यहाँ चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षले चाहिँ संसदमा चाहिँ अवरुद्ध गरेको जुन देखिन्छ, किन नेपाली काङ्ग्रेसले 2007 सालदेखि जनतालाई अन्याय गर्दै आएको छ र अहिलेसम्म 2007 सालदेखि चाहिँ उनीहरूको चाहिँ विकास गर्न नचाहेको, 2007 सालदेखि 2081 साल आइसक्यो र पनि उनीहरू यो नेपाललाई चाहिँ विकास गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, जनतालाई सुशासनको गतितिर लाने खालको जुन उहाँहरूको चाहिँ एउटा मनसाय छैन, त्यो मनसाय चाहिँ उहाँहरूको अलिकति मनसाय नै हृदय विशालदेखि चाहिँ बिग्रेको छ।
त्यो उनीहरूले उहाँहरूले संसद चल्नै दिँदैनन् क्या।
त्यो त सबै पार्टीहरूमा त्यस्तो देखिन्छ क्या सर।
होइन होइन, नेपाली काङ्ग्रेसमा त्यस्तो देखिन्छ।
काङ्ग्रेसले अहिले विशेष गरी सहकारी प्रकरणमा छानबिन गरौँ भनेर उच्च स्तरीय आयोग गठन गरौँ भन्दाखेरि रासोपा किन मानिरहेको छैनन्?
होइन होइन
गृहमन्त्री नै मानिरहनु भएको छैन त्यति बेला।
होइन होइन, रवि लामिछाने एक त तपाईँको सहकारीमा उहाँ कुनै उहाँ सहकारीमा लेनदेन उहाँको केही कुरै छैन।
नाम त मुछिएको छ नि त, छानबिन गर्नु पर्दैन?
नाम त जसले पनि बुझ्नु पायो। तपाईँ होइन, तपाईँ आफैले भन्नु पनि अहिले त्यस्तै व्यक्तित्वहरूले भन्छन् रवि लामिछानेज्यूलाई।
होइन, जीबी राई चाहिँ एउटै जुन प्रकारको उहाँहरूले सहकारीबाट ऋण ल्याएको थियो, जीबी राईलाई रेड कर्नर नोटिस जारी भएको छ, तर गृहमन्त्री चाहिँ किन यसरी खुल्लम खुल्ला हिँडिरहनु भएको छ?
होइन होइन, जीबी राई रवि लामिछानेलाई यो आरोप नलाउ न। होइन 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 होइन, त्यो केही गर्नु पर्ने।
गृहमन्त्री छानबिन त हुनु पर्यो होला नि त।
रवि लामिछाने जे छन्, होइन, रवि लामिछाने जे छन् सही छन्। रवि लामिछानेज्यू अगाडि बढ्छन्, अगाडि बढ्नुपर्छ। तपाईँ गृहमन्त्री हो, सही सत्य ढङ्गले तपाईँले काम गर्नुभएको छ, जनताको भावना बुझेर अगाडि बढ्नु भएको छ। अहिलेको सरकार देशभक्त छ। अहिलेको सरकारले हेर्ने हो भने पशुपति विकासकोदेखि लिएर तपाईँको चाहिँ पशुपतिका चाहिँ आर्यघाटका चाहिँ व्यापारी चाहिँ लास पनि सरकारले जलाउन थालेछ।
होइन सर, यो छानबिन हुनुपर्ने कि नपर्ने?
चुप लाग्नुहोस् तपाईँ, व्रत नबोल्नुहोस्। हेर्नुहोस्, सरकारले गरेको काम पहिला हेर्नु।
छानबिन हुनुपर्ने कि नपर्ने?
पशुपति विकास कोषमा कस्ता कस्ता एकदम दामी दामी खालका चाहिँ त्यहाँ तपाईँको भवनहरू निर्माण भएका छन् होइन। सिन्धुली गढीको तपाईँको सिन्धुली जिल्लामा मरिन डाइभर्सनको चाहिँ उद्घाटन भएको छ। हेर्नुहोस्, तराईको सिँचाइको लागि चाहिँ अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यू अन्य मन्त्रीहरूले तपाईँको गएर तपाईँको चाहिँ उहाँ सिँचाइको लागि चाहिँ पुरै चाहिँ सुरमार्ग चाहिँ उद्घाटन गरिसक्नुभयो।
त्यसरी त्यस सर
भनेपछि यो सरकारले धेरैतिर काम गरिरहेछ।
त्यसो भए त दैलेखमा पेट्रोल खाने उत्पादन सुरु भएको छ, उत्खनन भएको छ, त्यो त माओवादी एमाले गरेको हो नि त सर।
सबै सुरुवात हुन्छ। एमाले माओवादी नभने यो सर्वत यो गठबन्धन सरकार हो। एमाले माओवादी रासपा।
तपाईँको जस्तै कुरा गर्ने हो भने त विकास त राजाले पनि गरेका थिए नि, मन्दिर बनाएका थिए, के के बनाएका थिए।
चुप लाग्नु तपाईँ। यो सरकार जुन गठबन्धन सरकार छ नि आदरणीय पत्रकारज्यू, म यही क्याम्पबाट म के भन्न चाहन्छु भने यो गठबन्धन सरकारले अब पेट्रोल खाने सुरुवात गर्छ, डिजल खाने सुरुवात गर्छ, ग्यासको सुरुवात गर्छ, औद्योगिक कल कारखाना नेपाली काङ्ग्रेसले बन्द गराएको त्यो सुरुवात गर्छ, पहिला राजा महाराजाले बन्द गराएका कल कारखाना उद्योग धन्दा चुरोट फ्याक्ट्री सबै यही सरकारले गर्छ। तपाईँ ढुक्क हुनुहोस्,
भनेपछि यति बेला
यही सरकारले गर्छ। यी सरकार अहिले माओवादी केन्द्रको जुन सरकार छ, यही माओवादी केन्द्रले, यही माओवादी पार्टीले नयाँ युवाहरूको चाहिँ उदमान भएको छ।
कति बेला सत्ता समीकरण हुने हो भन्ने कुरा नै थाहा छैन सर।
हेर्नुहोस्,
तपाईँ के यो सरकार यो सरकार भन्नुहुन्छ?
तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू?
अबको
ए भागभन्डा नपुगेपछि कोही मान्छे जान्छन् बाहिर।
3-4 महिनामा जे पनि हुनसक्छ क्या सर।
भ्रष्टाचार गर्न नपाएका मान्छेहरू, भ्रष्टाचार गरेर खान नपाएका दलालहरू, फटा राष्ट्रघाती दलालहरू बाहिर जान्छन् भने कुनै आइतबार छैन। हामीले चलाउँछौँ सरकार, हामी चलाउँछौँ सरकार। हामी नरनाथ गौतम जस्ता देशभक्त नेताहरू जनताको साथमा छन्।
भनेपछि अब फेरि पनि म यहाँलाई एउटा क्वेसन गर्न चाहेँ।
यो देश चलाउने यही गठबन्धन सरकारले, अरू कसैले पनि गर्दैन।
भनेपछि मैले यहाँलाई अघिकै क्वेसन गर्न चाहेँ,
तपाईँ 10वटा क्वेसन ल्याउनुहोस्,
सहकारी प्रकरणमा छानबिन हुनुपर्छ कि पर्दैन?
परेको छैन, केहीको आवश्यकता छैन,
भनेपछि गरिब दुखीले साग बेचेर
परेको छैन। गरिब दुखीको यहाँ सुन्नुहोस्, हल्ला नगर्नु तपाईँ।
राखेको पैसा त्यतिकै जाओस् खेर?
गरिब दुखीको एक रुपियाँ रवि लामिछाने लिए पनि छैन, जीबी राईले लिए पनि छैन, तपाईँको पैसा पनि लिएको छैन, तपाईँको पैसा लिएको छन्, हाम्रो पनि लिएको छैन।
तपाईँसँग के प्रमाण छ? लिएको छैन भन्ने तपाईँसँग के प्रमाण छ? छानबिन त गर्नु पर्यो नि त, लियोस् नलियोस् त्यो ठाउँमा छ, तर छानबिन गर्नु पर्यो होला नि त।
होइन होइन, परेको छैन। कसको धनी एट्टी तपाईँको चाहिँ ती धनी ती अरबपतिका चाहिँ पैसा अलिअलि लिनुभयो होला, सका लोनमा दिएको थियो होला नि ब्याजमा, मिटर ब्याजी ल्याए, मिटर ब्याजीको हिसाब किताब गर्न खोज्यो होला नि त्यो लगानीकर्ता फटाहरूले। त्यही भएर रवि लामिछानेज्यूलाई किन त्यसका हिसाब किताब गर्नु होइन?
छानबिन नगर्नु त्यसो भए।
रवि लामिछानेज्यूको नाम लिएर यहाँ लाभ गर्ने चाहिँ लाभ लिने धेरै यहाँ प्रकारका तत्त्वहरू चाहिँ राष्ट्रघातीहरूको चाहिँ जन्म भएको छ। त्यो हामी हुन दिँदैनौँ।
भनेपछि छानबिन नगरौँ।
परेको छैन। के को छानबिन, के को? यहाँ देश विकास गर्न छोडेर यहाँ छानबिन लानबिन भनेर यहाँ कुरा हुन्छ।
तपाईँले गाली खाला नि सर, फेरि गाली खाला तपाईँले सर्वसाधारणको गाली खानुहुन्छ।
छानबिन र खानबिन के हो? परेको छैन। सहकारी होस् चाहे हकारी होस् हामीलाई मतलब छैन। हामी देश बनाउनुलाई अगाडि बढ्छौँ। यहाँ देश बनाउनु छ, तपाईँहरू कुन दुनियाँमा देश बनाउनु छ? लाखौँ युवालाई रोजगार दिने बाटोतिर हामी लागिपरेका छौँ। तपाईँहरू सहकारी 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 काम केही चिप्स केही काम धन्दा केही छैन।
देश यहाँले भनिहाल्नुभयो,
सहकारीका कुरा कोट्यायो, अर्कालाई डिस्टर्ब गर्यो
यहाँले भनिहाल्नुभयो सर, मेरो हर्क साम्पाङ पनि देश बनाउँछु भनेर अगाडि हिँड्नु भएको छ।
हो। अब कुरा त्यता अब हो सही।
तर तपाईँ तर नि सर, तपाईँकै पार्टीका वडा अध्यक्ष, तपाईँकै पार्टीको उपमेयरहरूले फेरि किन खैरो खनिरहनु भएको छ?
खैरो खनाइन माओवादी केन्द्रको आदरणीय देशभक्त वडा अध्यक्षज्यू,
धरान 17 को वडा अध्यक्षको कुरा गर्दैछु म।
धरानका जति पनि वडा जनप्रतिनिधिहरू छन्, हो दुई एक दुईजना नेपाली काङ्ग्रेस वडा अध्यक्ष होलान्, ती पूर्व जनप्रतिनिधिहरू जस्तो पूर्व मेयरहरूले चाहिँ, पूर्व मेयर, पूर्व जनप्रतिनिधिहरूले, पूर्व वडा अध्यक्षहरूले पहिला उहाँहरूको कार्यकालमा निश्चित रूपमा भने म के भन्न चाहन्छु भने पहिला पहिला उहाँहरू प्रतिनिधित्व गर्दा त्यहाँ विकासको नाममा धेरै भ्रष्टाचार गर्न पाएका थिए, धेरै चाहिँ लाभ लिएका थिए। उनीहरूले धेरै लाभ लिएर धेरै भ्रष्टाचार गरेर उनीहरूले मालामाल रातारात पैसा कमाउन सफल भएका थिए। हो त्यो सपना देखेर अहिले बरबराएका छन्। हर्क साम्पाङले विकास गरेको देख्न नचाहने, त्यहाँका वडा अध्यक्षहरूले गरेको काम देख्न नचाहने र पहिला 2 अर्ब 29 करोड रुपियाँ तपाईँको चाहिँ घोटाला गरेका, भ्रष्टाचार गरेका ती फाइल हामीसँग छ।
सर तपाईँ करोड
अब हामी त्यो फाइल चाँडै हामी सार्वजनिक गर्दैछौँ।
सर प्रमाणित भएको छैन है, त्यो कुरा प्रमाणित भएको छैन सर। एडिबीबाट लिएको लोनको कुरा गर्नुभएको तपाईँले,
2 अर्ब 29 करोड त्यो विभिन्न ब्याङ्कबाट लिएको, हामी मलाई थाहा छैन को कोबाट, मलाई
एडिबीबाट लिएको, एसियन विकास ब्याङ्कबाट तपाईँले घोटाला कसरी भन्नुभयो?
एसियन हो चाहे जोसुकै हो, पैसा लिए हो नि,
त्यो त प्रमाणित भएको छैन नि सर।
लिएको हो नि त।
लिएको त हो
लिएर त्यो पैसा गम गम आफ्नो ब्याङ्कको नाममा आफ्नो खातामा पैसा हाल्न सफल भएका व्यक्तिहरू, त्यति बेला खान पल्केका व्यक्तिहरू, सुन्नु चुप लाग्नु हल्ला नगर्नु।
सर, तपाईँसँग प्रमाण छ त्यो?
त्यति बेला खान पल्केका फटाहरूले बर बिचरा अहिले राष्ट्रिय यो स्वतन्त्र पार्टी स्वतन्त्रबाट जितेको एउटा मेयर हर्क साम्पाङज्यूलाई अहिले पर बिचरा गाउँ गाउँमा घर घरमा चाहिँ पाइप खानेपानी पुर्याउन खोजिरहेछन्। जङ्गल जङ्गलमा पर बिचरा आफू खटेर झाडु लगाएर जङ्गललाई चिल्लो बनाएर त्यहाँ कुनै पनि जनतालाई हिँड्नको लागि चाहिँ कुनै पनि फोहोर नराखिकन सफा सुन्दर बनाउँदैछन्। र तपाईँको चाहिँ आगो नलागोस्, वन जङ्गल नडडोस्, आगो फैलिएर गएर खानेपानीको पाइप नडडोस् भनेर उहाँ चाहिँ रात दिन ड्रोन क्यामेरा पनि उडाएर उहाँ आफै ड्युटी गरिरहनु भएको छ। पालेले गर्ने काम हर्क साम्पाङले गर्नु भएको छ। हेर्नुहोस् कमरेड, आदरणीय पत्रकारज्यू, बुझ्नु नि, उहाँले रात दिन गरिरहनु भएको छ। बर बिचरा खाना लाउन पाउनु भएको छैन, बर बिचरा भोक भोकै हिँड्नु भएको छ। बेल्चा एउटा हातमा बेल्चा छ, एउटा हातमा कोदालो छ, साथमा खल्तीमा मोबाइल छ उहाँको। दिनमा 10वटा चाहिँ स्ट्याटस पोस्ट गर्नुहुन्छ, मैले विकास गरेँ विकास गरेँ भनेर जनतालाई सचेत मतलब जनतालाई मेसेज छोडिराख्नु भएको छ उहाँले।
तर माओवादीले किन यसरी सहयोग गरिरहेको छैनन् त? तपाईँ त खुब उहाँलाई त प्रशंसा गर्नुहुन्छ त।
यो सहयोग नगरे त मैले के गरेँ त अहिले? तपाईँ आफै यसको मलाई जवाफ दिनु त।
होइन, वडा नम्बर 17 का वडा अध्यक्षले त अस्ति के भन्नुभयो भने मेयर साहब तपाईँ धरानमा पानी खुवाउने कि धरान छोड्ने भन्नुभयो त, यसरी भन्न मिल्ला त?
त्यो उहाँले त्यो मेयर साहब धरानलाई छिटो पानी खुवाउनु पर्यो भन्दाखेरि जिब्रो लटपटेको हुनसक्छ पत्रकारज्यू। उहाँलाई हामीले फोन गरेर ध्यान आकर्षण गराइसक्यौँ, कृपया यो नबोल्नु होला भनेको होइन हजुर, मैले चाहिँ त्यहाँ मान्छेले मैले बोलेको कुरालाई काटेर एडिट गरेर हालेका रहेछन् भनेर उहाँले भन्नुभएको छ।
ए
17 नम्बर वडा अध्यक्ष खुद वडा अध्यक्षज्यूले मलाई त्यो भन्नुभएको छ।
काङ्ग्रेसबाट हुनुहुन्छ पूर्व वडा अध्यक्ष रोशन अधिकारी, उहाँले पनि त गाली गर्नु भइरहेछ नि त मेयर साहबलाई त।
मैले अहिले भने भ्रष्टाचार गर्न नपाएर बौलाएका हुन्, सत्तामा नपुगेर बौलाएका हुन्, स्थानीय तहका अहिलेको सरकारलाई विरोध गरेका हुन्। तर विरोध गरेर त्यहाँको विकास रोकिने वाला छैन, अगाडि बढ्छ बढ्छ बढ्छ, विकास हुन्छ र केन्द्रको सरकारले पनि गर्छ, प्रदेश सरकारले पनि गर्छ र तपाईँको चाहिँ स्थानीय सरकारले पनि गर्छ र हर्क साम्पाङले चिताएको आँटेका कुराहरू यो नेपाल देशभक्त सरकारले गर्छ। तपाईँ ढुक्क हुनुहोस् र धराने जनताहरूले सुख शान्ति समृद्धि पाउनेछन्।
सरकारमा अहिले प्रधानमन्त्रीको रूपमा माओवादीबाटै हुनुहुन्छ।
तपाईँ हाम्रो कुरा पनि सुन्नु न, धराने जनताले चाहेका कामहरू त्यो सपना पुर्याउनको लागि चाहिँ माओवादी केन्द्र सरकार, हर्क साम्पाङज्यू लगायत सम्पूर्ण सबैको चाहिँ त्यहाँ त्यो काम सम्भव हुनेछ। ढुक्क हुनुहोस् तपाईँहरू, त्यो सब त्यहाँको जनताको सपना पुरा हुनेछ। त्यहाँका जनताले अहिले खानेपानी खान पाएका छन् र त्यस्ता विकास विरोधीहरूले चाहिँ
होइन, बाटोमा छेकिरहेका छन् सर, पानी लान दिँदैनौँ भनेर छेकिरहेका छन् एक दुईजना वडा अध्यक्षहरूले।
अहिले हेर्नुहोस् पत्रकारज्यू, हर्क साम्पाङले बर बिचरा खाइ नखाई दिन रात खटेर त्यहाँका जनप्रतिनिधिहरू अहिलेको स्थानीय सरकारका सब सम्पूर्ण टोलीहरू गएर जनताको घर घरमा पाइप लाने जुन काम भएको थियो, पानी पाइप बिछ्याउने काम भएको थियो, त्यस्ता दलालहरूले चाहिँ विकास गर्न नदिने दलाल फटाहरूले रातारात गएर चाहिँ जङ्गलमा डढेलो लगाइदिने, पाइपलाई पाइपै जलाइदिने, पाइपै काटिदिने, यति खैरो खनेछन् फटाहरूले। अब तिनका पनि ड्रोन क्यामेरा उडाएर चाँडै सार्वजनिक गर्ने भिडियोहरू जुन छ अरे त्यहाँ सार्वजनिक गरेपछि त्यसलाई पनि कारवाही गर्नको लागि हामी जनता सम्पूर्ण चाहे स्वदेश चाहे विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यिनीहरूलाई खबरदारी गरेका छौँ। हामीले त्यो भिडियो सार्वजनिक गर्ने बित्तिकै यिनीहरूलाई पाता कसेर भित्र हाल्ने योजना हाम्रो पनि छ।
हजुर, जस्तो देशमा यतिखेर शान्ति सुव्यवस्था नै कायम छ, तर तपाईँ भने यही पुरानो माओवादी सुराकी क्याम्पमा रहेर फेरि हामी परी आयो भने गोली हान्छौँ भन्दै हुनुहुन्छ।
भइसक्यो, राम्रो हो। परि आयो भने एम सिस्टम एसएलआर हेर्नुहोस्, एलएमजी 10-10 किलाका, सुन्नुहोस्,
तपाईँ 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 देशमा फेरि उल्दङ्ग मचाउने, अशान्ति ल्याउनको लागि तपाईँ खडा हुने हो?
उल्धुङ्गा मचाउँदैन हामी। त्यस्ता राष्ट्रघाती फटा बौलाहरूलाई चाहिँ हामी जनचेतनामूलक चाहिँ गर्छौँ हामी। त्यो
को भन्नुहोस् त्यसो भए, त्यो फटा को हो?
हामी
जसलाई गर्दा तपाईँ गोली चलाउँछु भन्दै हुनुहुन्छ?
हामी त्यस्ता राष्ट्रघाती विकास विरोधीहरूलाई हामी छोड्दैनौँ।
त्यही त को को हो भन्नुहोस् न।
हामी छौँ नेपालका राष्ट्रवादी नेताहरू छौँ, हामी गौरवशाली जनमुक्ति सेनाहरू, हामी तयारी छौँ।
होइन, तपाईँले फटा भन्नुभयो, को को फटा भन्नुहोस्।
पूर्वका जनमुक्ति सेनाहरू घाइतेहरू छौँ हामी, लाखौँ करोडौँ चाहिँ घाइतेहरू हामी एकदम सरकारलाई सपोर्ट गरेका छौँ। जसले यो देशभक्त सरकारको विरोध गर्छ त्यसलाई हामी पाता फर्काउनलाई हामी पछाडि एक कदम पनि पछाडि हट्नेवाला छैनौँ, नढटिकन अगाडि बढ्नेछौँ, हामी झुक्दैनौँ।
हिजो कुनै बेला तपाईँ काङ्ग्रेसको समर्थन पनि गर्नुहुन्थ्यो, तर आज आएर तपाईँ किन असमर्थन गर्दै हुनुहुन्छ, गाली किन गर्दै हुनुहुन्छ काङ्ग्रेसलाई?
ए पत्रकारज्यू, तपाईँले पनि राम्रो काम गर्नुभएको छ, तपाईँको सपोर्ट गर्छौँ।
केही न केही योगदान त होला नि सर देश बनाउनमा।
नेपाली काङ्ग्रेसका कुनै कुनै युवा नेताहरू पनि राम्रा पनि छन् है, फेरि कुनै कुनै दलाल फटाहरू बाख्राका चाहिँ भ्रष्टाचार गर्ने घोटालाहरू संसदमा उफ्रिएका छन्, हेर्नुहोस्।
सर तपाईँ गोप्य रूपमा गगन थापालाई भन्दै हुनुहुन्छ,
त्यो गगनै थापा यो यही एरियाको हो, त्यो जुन काठमाडौँ एरियाको हो, काठमाडौँ पशुपति छेउछाउको चाहिँ क्षेत्र नम्बरबाट उठेको रे।
कपन 4 एरियाको हो।
ती फटाहरूले पनि संसदमा हुलुङ्गा गरिरहेछन्।
होइन, उहाँले त हुलदुङ्गा
म भन्न चाहन्छु मिस्टर गगन थापा बाख्रा भ्रष्टाचार गरेको यी काण्ड पनि हामी चाहिँ बाहिर ल्याउनुपर्छ भनेर हामीले आवाज उठायौँ भने के गर्छौ तिमी?
होइन, उहाँले त नि सर तपाईँ अलिकति संयम त अपनाएर बोल्नुहोस्, तिमी होइन सर, माननीय भन्नुहोस्, माननीय भन्नुहोस् सर, तिमी होइन।
कुन मुखले हिँड्छौ? मिस्टर गगन थापा, मिस्टर गगन थापा, हे माननीय त्यो फटा, त्यो जुन जहिले पनि ल्याङल्याङ गर्ने,
जस्तो
संसदमा पसेर जे पनि बोल्ने मिस्टर गगन थापा, तिनी जनताले तपाईँले केही काम गर्नु हुनुहुन्छ भनेर एउटा विश्वास साथ मत दिएर जिताएका आज संसदभित्र यो देशभक्त सरकारले गरेको कामलाई अवरुद्ध गर्ने, संसदमा 24 घन्टा चाहिँ संसद विरुद्ध गर्ने, नेपाली काङ्ग्रेसले संसद रोकेर रोकिन्न, नेपाली जनताको समर्थन तरिकाले संसद अगाडि बढ्छ, संसद अगाडि चल्छ।
तपाईँको नि सर, तपाईँको लगाव रासोपामा छ भन्दैमा तपाईँले काङ्ग्रेसलाई गाली किन गर्नुहुन्छ?
काङ्ग्रेसले विकास
र असललाई असल भन्नुहोस्, व्यक्तिगत रूपमा जानुहोस्, पार्टीगत रूपमा नजानुहोस् यसरी।
पहिला पहिला हेर्नुहोस्, काङ्ग्रेस पनि राम्रो थिए, कृष्ण भट्टराई जस्ता नेपाली काङ्ग्रेसका देशभक्त प्रधानमन्त्री जस्ता पनि थिए यो देशलाई माया गर्ने। यो काठमाडौँ जिल्लालाई चाहिँ सिन्धुपाल्चोकको मेलम्चीको खानेपानी ल्याएर खुवाउनुपर्छ भन्ने त्यस्ता नारा पनि थियो नि नेपाली काङ्ग्रेसले गरे हो नि त।
त्यसो भए त्यस्तो हो भने त नि सर,
ती कुरा चाहिँ राम्रो पनि छन् नि।
त्यस्ता हो भने त
नेपाली काङ्ग्रेस त्यस्ता विद्वान पनि थिए क्या पहिला।
स्वर्णिम वाग्लेलाई के भन्नुहुन्छ तपाईँ?
सोडी वाग्लेलाई त राम्रै मान्छे हुन्, विकास प्रेमी मान्छे हुन्। तनहुँ जिल्लाका चाहिँ अहिले उहाँको तनहुँ जिल्लाको जनप्रतिनिधि हुन्छ, राम्रो मान्यजी हुनुहुन्छ।
उहाँ पनि त काङ्ग्रेसको हो नि त पहिला, उहाँ पनि त काङ्ग्रेसको मान्छे हो नि त पहिला।
हो, काङ्ग्रेसले चिन्न सकेन, काङ्ग्रेसले चाहिँ भट्ट होइन।
होइन, उहाँलाई त अझै पनि के आरोप लाग्छ भने फेरि अब पनि रासोपाबाट
तपाईँ मलाई बोल्नै दिनु भने एक कुरा मात्रै बोल्नु तपाईँ।
अवसर लुटियो भने फेरि पनि काङ्ग्रेसकै नेता हो भन्छन् क्या स्वर्णिमलाई सर।
त्यो सोडिम वाग्ले भनेको देशभक्त एकदम राष्ट्रप्रेमी नेता हो। माओवादी केन्द्र जस्तै नेता हुनुहुन्थ्यो, माओवादी केन्द्र जस्तै भिजन र युवा नेता हुनुहुन्थ्यो। तर त्यस्ता राष्ट्रप्रेमी नेतालाई नेपाली काङ्ग्रेसले चिन्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे लगतै उहाँले तनहुँबाट विजय हासिल गरेर आउनुभयो। अहिले संसदमा हुनुहुन्छ, उहाँ आवाज उठाइरहनु भएको छ, हामी पनि आवाज उठाइरहेको छौँ एकदम।
उहाँलाई त एमसिसीको पक्षमा बोलेको भन्ने आरोप पनि छ नि सर, जुन देशको लागि विश्वासघाती, देशघाती एउटा
आरोप त तपाईँ आफैले लगाइरहनु भएको छ अहिले। अब यस्ता आरोप खारोपलाई चाहिँ हामी नो कदर, त्यो नो मान्दैनौँ हामी। मान्छे बोल्ने बोल्दै गर्छन्, जे सुकै होस्। म यही क्याम्पबाट म घोषणा गर्न चाहन्छु, सोडिम वाग्ले जस्तो तपाईँको चाहिँ विभिन्न राष्ट्रवादी नेताहरू छन्, माओवादी केन्द्रका हजारौँ लाखौँ युवा नेताहरू छन् होइन।
भनेपछि
तपाईँ जस्ता पत्रकार हजारौँ देशभक्त सच्चा पत्रकारहरू पनि छन् यो देशमा। देश बनाउने हो भने तपाईँहरू हाम्रो सबैको आवश्यकता पर्छ। यो देशभक्त सरकारलाई सपोर्ट गरौँ, देश आफै विकास हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, टेन्सन नमान्नुहोस्।
सर हामी अब अन्तिममा पनि छौँ। अन्तिममा धेरै समय पछाडि यहाँ मिडियामा आउनुभयो, यतिका समय कहाँ हराउनु भएको थियो तपाईँ?
हजुर, म आफ्नै तरिकाले विकास गर्नुपर्छ। हाम्रो पूर्व चतरा भिमान धुलीखेल जुन एउटा भक्तपुर काभ्रे जिल्ला काठमाडौँ जिल्लालाई जोडिएको जुन छ नि यो पूर्व मध्य पहाडी हुलाक मार्ग छ यो तपाईँको माथिल्लो बाटो सिन्धुली चतरा, सिन्धुली उदयपुर धरानको चतरा रोड बनाउनलाई सबै समग्र नेपाली जनतालाई जाओज आवाजलाई सहज होस् भने त्यहाँको कच्ची बाटोलाई चाहिँ पिच रोड बनाउनलाई चाहिँ नरनाथ गौतम रात दिन त्यता खटेको छ।
ए त्यता बनाउँदै हुनुहुन्थ्यो, त्यता रोड बनाउँदै हुनुहुन्थ्यो? होइन, तपाईँ हराउनुभन्दा धेरै अगाडि पिच भएको रोड हो सर त्यो त, हामी कुदिरहेको रोड हो।
तपाईँलाई थाहा हेर्नु, दुईवटा पुल निर्माण हुँदैछ नरनाथ गौतमको आवाजमा, दुईवटा पुल निर्माण हुँदैछ। तपाईँ हेर्नु कुन दुनियाँमा क्यामेरा लिएर जानुहुन्छ तपाईँ? खालि अर्को अर्को जसले कसले के गर्यो, त्यहाँ सुन्दरी जलको त्यो चाहिँ अँधेरीको खोलातिर जानुहुन्छ तपाईँहरू क्यामेरा तेर्साउन, जङ्गलतिर जानुहुन्छ, कहिले घारी पन्साउँदै त्यहाँ पन्साएको देखाउन जानुहुन्छ।
तपाईँको नेतृत्वमा पुल त्यहाँ बन्यो भने
मान्छे हराएको कहाँ, निरूपित तामाङ हराएको इलाम जिल्लामा, अनि त्यो सुन्दरी जलको जङ्गल पन्साउन त्यतातिर भिडियो ल्याएर हाल्नुहुन्छ तपाईँहरू।
कुनै बेला तपाईँ पनि त जङ्गलमा त्यसरी हिँड्नुहुन्थ्यो नि।
निर्मल तामाङको विषयमा छलफल गर्नको लागि निर्मल तामाङलाई खोज्नुपर्छ। बर बिचरा धरानबाट हराएका युवा बालक हुन्, 6 वर्षे 6 वर्षे धरानबाट मावला जाँदाखेरि हराएको होइनन्, इलाम जाँदा
इलामबाट भन्नुहोस् सर, धरानबाट होइन। बिएमा जाँदा हराएको भन्नुहोस् न, इलाममा हराएको।
बिएमा तपाईँको बिए होला, पूजापाठ होला, हामीलाई मतलब भएन, तर मावला जाँदा हराएको हो नि त, मावला जाँदा हरा हो नि त पत्रकारज्यू।
तपाईँलाई अपडेट नै छैन रहेछ।
अनि
ल सर, अन्तिममा छौँ हामी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा होइन यो क्लोज गर्नुहोस्, मलाई मन परेन। म यो चाहिँ मेरो अन्तभित्र काम छ, धेरै काम छ।
भनेपछि तपाईँ यो माओवादी सुराकी क्याम्पमा बस्ने, भित्र के बैठक छ तपाईँहरूको?
म यहाँ मेरो यहाँभित्र धेरै मिटिङहरू छ, विकास प्रेमीको मिटिङहरू छ होइन। अब यहाँ तपाईँको विभिन्न
विकास प्रेमी भन्दा पनि भ्रष्टाचारको मिटिङ जस्तो छ नि सर तपाईँको यहाँ यसो बोली बेहोरा सुन्दा त।
भ्रष्टाचारको फाइल खोल्नको लागि चाहिँ म भित्र तन्तयार भएर लागिपरेको छु क्या, मलाई डिस्टर्ब नगर्नुहोस्, हटाउनु।
ल ल, धन्यवाद धन्यवाद, तपाईँ धन्यवाद भन्नुहोस् अन्तिममा।
धानको बाद जय होस्, जान ल ल ल हटाउनु।